मेरो हो भन्ने भएपछि अदालतमा जुन मुद्दा हुन पुग्यो, त्यो दुई दुईवटा दाबी भएपछि न्यायाधीशले भने त्यसो भने यसो गरेर तपाईँ दुवैको दाबी गर्ने भने त्यो बच्चालाई चाहिँ काटौँ, आधा आधा लैजानुहोस् भनेपछि के भयो तपाईँलाई थाहा छैन। सक्कली आमाले के भने, नक्कली आमाले के भने? नक्कली आमाले हुन्छ भने, सक्कली आमाले हुने तैँ लैजा, काट्नु त हुने तैँले पाल भने छोडेको थिएँ क्या। त्यसैले मैले पनि धेरैले भन्नुहुन्छ त चौथो विभिन्न पार्टी मिलेर चौथो नम्बर किन बसिस् भन्दा हिमाल पहाड तराई मधेसलाई जोड्नु छ, बल्ल बल्ल यो देशको एकता कायम गरिएको छ, विभिन्न शक्ति केन्द्रले खेलिराखेका छन्, त्यस्तो अवस्थालाई जोड्न सकिएन भने हुँदैन। बरु के भयो त, सधैँ खसारीहरूले नेतृत्व गरेका ठाउँमा अरूले गर्दा किन हुँदैन भनेर म पछि बसेँ। तर त्यसले गर्दा पार्टी नै वर्गीय एउटा एक्सपेरिमेन्ट त्यहाँ नोक्सान पर्यो। अर्को उदाहरण तपाईँले भन्नुहुन्छ, तपाईँले प्रचण्डलाई फेरि प्रचण्ड हुँदैन भनेर छोड्ने, फेरि उनीहरूलाई चाहिँ तपाईँले बोकेर किन हिँडे? मैले मात्रै त म भन्दिनँ, दाबी गर्दैन, जनताले गर्यो। तर त्यो पनि के थियो भने केपी ओलीजीले संसद विघटन गरिसकेपछि जुन असहज परिस्थिति त्यहाँ जम्मा भएको थियो, त्यति बेला यी सबैलाई लिएर यसलाई जोगाउनु पर्छ र त्यसपछि बरु मैले त्याग गर्नुपर्छ भन्ने अर्थमा मैले फेरि त्यहाँ पनि मैले त्याग गरेकै हो।
चिया खान जाने चिया खान अहिले ल ल
प्रचण्डजी त उहाँ त भागा भाग थियो, अहिले उहाँले बुद्धि गरेर हुन्छ। उहाँ अहिले रवि लामिछानेले च्याप्ने, हिजो त रवि लामिछाने भागेर गोर्खा जाने, अनि अहिले फेरि गोर्खा बाबुराम लातान फेरि उहाँ फकाउने जुन गरिराख्नु भएको छ, कसले चिनेको छैन।
खतरा कुरा गरिरहेको क्या।
म योभन्दा बढी भन्न चाहन्न उहाँलाई। फेरि मैले भन्नु खोजेको कारण फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नोक्सान नपरोस्, त्यो हदसम्म यी साथीहरूले नलिने भयो भने त हाम्रो ताकत पुग्दैन भनेर उदारताका कुरा गर्दा हाम्रो पार्टीको पहिचान परिचय बिग्रिएको। साथी के पऱ्यो, कहिले मधेसतिर गएको छ, कहिले प्रचण्डसँग गएको छ, कहिले कसैसँग गएको छ भने बाबुराम के हो भने जस्तो भयो मान्छे।
त्यही त।
यथार्थ त्यो थिएन। हामी हाम्रै बाटोमा दृढ छौँ। सुरुदेखि नै हामी नयाँ शक्ति अभियानदेखि जे भनेका थियौँ दस्तावेजहरू हेर्नुहोस्, हाम्रा ती 5-6 का यी कुराहरू हेर्नु, यिनै हामी छौँ। तर बिच बिचमा चाहिँ मधेसलाई पनि छोड्नु भएन भन्दा त्यहाँ अलि लचिलो हुन पुग्यो, यतापट्टि फेरि प्रचण्ड लगायतलाई पनि साथ नलिँदाखेरि पनि यही पनि त्यो उनी जस्तो भयो भन्ने अर्थमा सहकार्य गरेकै हो। अब सहकार्य गर्दा चाहिँ हाम्रो छवि बिग्रियो। अन्यथा नमान्नु एउटा अलि अप्रिय जस्तो पनि अलि ठट्यौली खालको एउटा भनाइ पनि छ, जर बर्नार्ड शा भन्ने तपाईँले सुन्नुभएको छ, उहाँ एउटा ठुला चिन्तकै हुन्थ्यो नि। उनले के भन्थे भने don't wrestle with pig भन्थ्यो उनले। Don't wrestle with pig,
सुँगुरसँग।
you will get dirty and the pig likes it भन्थ्यो उनले। सुँगुरसँग नखेल, खेल्यो भने तिमीलाई फोहोर लाग्छ अनि सुँगुरलाई त्यो मनपर्छ भन्थ्यो उनले। मैले मेरा मित्रहरूलाई त्यसको परिशब्द प्रयोग गरेँ होइन, तर फोहोर र गलत काम नलाग्ने, ओभरअल रूपमा काम लाग्दैन उहाँहरू भन्दा भन्दै पनि कतिपय अवस्थामा आवश्यकताले चाहिँ सहकार्य गर्दाखेरि हुँदो रहेछ के भनेदेखि आफूलाई चाहिँ अवजस चाहिँ आउने जो उदार हुन्छ र जसले ढाँट कपट छल कपट भित्र एउटा बाहिर अर्को गर्छ त्यसले चाहिँ बढी भ्रम छर्ने पनि हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो बाटो बाङ्गोटिङ्गो भएर छवि यति जुन धुमेलियो र त्यसलाई बाट सिकेर अब हामीले फेरि गत वर्षदेखि हामी यी पुराना भ्रष्टीकृत भइसकेका शक्तिहरूको सङ्गतमा हामी पर्दैनौँ र हामी आफ्नै बलले बरु वैकल्पिक नयाँ भन्ने शक्तिहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने यात्रामा छौँ। अब यही क्रममा विप्लवजी मात्रै अहिले यहाँ हुनुहुन्छ, घनश्यामजी र स्वर्णजी पनि भइदिएको भए राम्रो हुन्थ्यो। त्यो मैले के भन्न खोजेको, नयाँ वैकल्पिक शक्ति कसरी बनाउने त भने म एक्लैले एकै निस्कने भन्ने छैन। मैले 2070 साल नयाँ शक्तिको खाँचो, म दोस्रो कुरा गर्दैछु, 2070 साल नयाँ शक्तिको खाँचो भनेर नेपाल साप्ताहिकमा लेख्ने क्रम यो कसरी बन्छ भन्दा तिनवटा बाटो हुनसक्छ भन्ने कुरा मैले गरेको छु। जति बेला त्यति बेला म माओवादी हुँ, 70 सालमा विप्लवजीहरू त भर्खर निस्कनु भएको थियो, 69मा निस्कनु भएको थियो। मैले 70मै त्यति बेला लेखेको थिएँ कि एउटा ती पुराना पार्टी नै रूपान्तरण गरेर भन्ने बाटो सहिलो हो, त्यो मध्येमा नि पछिल्लो क्रान्तिकारी माओवादी भएको हुनाले माओवादी सोलो डोलो नै परिवर्तन गर्न सके यही वैकल्पिक हुन्छ, नयाँ हुन्छ भन्ने एउटा बाटो। त्यसो हुन सकेन भने काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी र अन्य पहिचान आन्दोलनबाट आएका जो अगुवा शक्तिहरू छन्, अग्रगामी शक्तिहरू छन्, तिनीहरू मिलेर बनाउने दोस्रो बाटो। त्यो पनि भएन।
जगैदेखि बन्ने बाटो मैले भनेको थिएँ। हो, त्यसै गर्ने क्रममा तिनै प्रयत्न नभए चाहिँ होइन, घनश्यामजी जानु प्रयत्न नभएको होइन। त्यति बेला बहसहरू हेर्नुहोस्, हामीले पर्याप्त चाहिँ त्यहाँ छलफल हामीले गरेका छौँ। र त्यहाँ नहुने भएपछि एउटा प्रतिनिधिले छोड्नु भएन भन्ने अर्थ होइन, मैले नेतृत्व खोजेको होइन, नेतृत्व जो एबिसीले लिनुहोस्। तर जुन ढाँचा स्टालिनको पालादेखि कम्युनिस्ट आन्दोलनमा जुन ढङ्गको असाध्यै केन्द्रीकरण भएर गयो, सत्ता शक्ति सबै थियो ठाउँमा केन्द्रीकरण, विचारको पनि प्राधिकार र नेताले भनेको मात्रै विज्ञानले ज्ञान भने जस्तो गरेर जुन गयो, त्यसलाई सच्याउन हामीले माओवादी जनयुद्धको बेलामा हामीले 21औं शताब्दीको जनवादको विकास भनेर त्यहाँ अलिक प्रतिस्पर्धात्मक ढङ्गले जाने, आजीवन पदमा नबस्ने, सबैको प्राधिकार एउटै नबन्ने भने जस्ता जुन कुरा गरेका थियौँ, त्यो दिशातिर गएन। पार्टी मूलत स्टालिनवादी नै रहिरह्यो।